सबैलाई जय येशू। भजन संग्रह अध्याय 3 1 देखि 8 सम्मका पदहरू छन्। दाउद इजरायलका दोस्रो राजा थिए। परमेश्वरले दाउदलाई मेरो आफ्नै हृदयको मानिस भनेर वर्णन गर्नुहुन्छ। पहिलो सामुएल 13:14। उनले दाउदलाई राजा अभिषेक गरे जब साउल पहिलो राजा सिंहासनमा थिए र दाउद अझै जवान नै थिए। पछि परमेश्वरले दाउदलाई यस्तो प्रतिज्ञा गर्नुहुन्छ, तिम्रो घर र राज्य मेरो सामु सदा सर्वदा रहिरहनेछ, तिम्रो सिंहासन सधैँभरि स्थापित हुनेछ। दोस्रो सामुएल 7:13। यो प्रतिज्ञा निसन्देह दाउदको वंशबाट यीशुको आगमनले पूरा भएको थियो। परमेश्वरको नजरमा दाउदको अनुग्रहको बावजुद उहाँलाई यो सजिलो थिएन। उसलाई आफ्नो जीवनको प्रारम्भिक भागको लागि राजा साउलले खोजेका थिए, जो जवान मानिसको लोकप्रियता र सफलताको ईर्ष्यालु थिए र उनलाई मार्न चाहन्थे। दाउद अन्तमा राजा भए, तर तिनका समस्याहरू भने रोकिएनन्। उनको शासनकालमा उनको तेस्रो छोरो अब्सलोमले आफ्नो बाबुलाई मारेर सिंहासन कब्जा गर्न षड्यन्त्र रचे। यो कुरो दोस्रो सामुएलको पुस्तक 15 र 16 अध्यायमा पाउँछौँ। अब्सलोमद्वारा हत्यारा स्वीकार भएको र चारैतिरबाट उसको रगतको लागि शत्रुहरूले खेदिए तापनि हामी देख्छौँ कि दाउदको परमेश्वरमा विश्वास दृढ छ। उनले परमेश्वरलाई पुकार्छन्, परमेश्वरले जवाब दिनुहुन्छ भनेर उनी जान्दछन्। यदि उसले आफ्नो समय लिन्छन् भने उनी बिना डर सुत्दछन् अनि उठ्दछन्। हामी पनि हाम्रो जीवनमा विरोधहरूको सामना गर्छौँ, कहिलेकाहीँ आध्यात्मिक बाधाहरूबाट। यस्तो बेलामा हामी विश्वास गुमाउँछौँ र आन्तरिक स्रोतहरू सहित हाम्रो समस्याहरूको लागि अन्य समाधानहरूपट्टि फर्किन्छौँ। तर मानवीय प्रयास वा मानवीय समाधान भनेको सुतेको सिंहमा लट्ठी हल्लाउने मानिस जस्तो हो। हामीलाई बचाउन सक्ने एकमात्र परमेश्वर हुनुहुन्छ र केवल आत्मसमर्पणले उहाँको शक्ति हामीमा प्रकट हुन दिन्छ। हामीसँग विश्वासको लागि दाउदभन्दा पनि धेरै कारण छन्, किनभने हामीले उहाँको पुत्र येशू मार्फत परमेश्वरको महिमा पूर्ण रूपमा देखेका छौँ। उहाँले दाउदले भन्दा धेरै नराम्रो अस्वीकृतिहरू गुज्रिनुभयो, तर दाउदको विपरीत येशूले आफ्ना शत्रुहरूलाई प्रहार गर्न परमेश्वरलाई बोलाउनु भएन, बरु उहाँले आफ्ना शत्रुहरूलाई उहाँमाथि आक्रमण गर्न अनुमति दिनुभयो। हामी प्रेमले हाम्रो शत्रुहरूलाई जित्न सक्छौँ। यो गाह्रो छ, तर जब हामीमा ईश्वरीय अनुग्रह प्राप्त हुन्छ, हामी त्यो काम गर्न सक्छौँ। प्रेरितले सङ्घर्ष गर्दा परमेश्वरले पाउललाई भन्नुहुन्छ, मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ, किनभने मेरो शक्ति तिम्रो कमजोरीमा सिद्ध हुन्छ। दोस्रो कोरिन्थी 12:9 पद। जब तपाईँ आध्यात्मिक बाधाहरूको सामना गर्नुहुन्छ, के तपाईँ उद्धारको लागि परमेश्वरलाई हेर्नुहुन्छ, उहाँलाई पूर्ण रूपमा भरोसा गर्नुहुन्छ कि तपाईँ अन्य मानवीय शक्तिशाली समाधानहरू खोज्नुहुन्छ? परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। आमेन।